के तपाईलाई थाहा छ कर्कलो खानुका फाइदाहरु? कर्कलोको सम्पूर्ण भाग, पात, डाँठ र माटो मुनि हुने भाग अर्थात् पिँडालु सबैलाई अनेकौं प्रकारको तरकारी, अचार, मस्यौरा, फलाहर रूपमा प्रयोग गरिन्छ। कर्कलोका विभिन्न जात हुन्छन् र सबै जात भने खान योग्य हुँदैनन्, तर नेपालमा हुने जातहरु प्राय खान योग्य छन्। संसारका धेरै देशमा यसको खेती गरिन्छ। कर्कलोमा पोटासियम, फोस्फोरस, म्याग्नेसियम र कपर प्रशस्त मात्रामा पाइन्छ। यी बाहेक यसमा फलाम, क्याल्सियम, भिटामिन सी, भिटामिन ई र भिटामिन बी पनि उल्लेख्य मात्रामा पाइन्छ। पिँडालु उसिनेर वा तरकारीको रूपमा खान सकिन्छ भने दाल, गेडागुडीमा समेत पिँडालु मिसाउँदा तरकारीको स्वाद नै उत्कृष्ट बन्न जान्छ। पिँडालु खानु स्वास्थ्यका दृष्टिकोणले समेत निकै फाइदाजनक छ। यसमा पाइने अक्जालेट नामको रसायनको कारण काँचो खाए कोक्याउँछ, छुँदा चिलाउँछ। कर्कलाको गाभा र पातलाई अघिल्लो दिन टिपेर केही घण्टा घाममा ओइलाएर भोलिपल्ट खान अझ उपयुक्त हुन्छ। तर राम्रोसँग पकाएपछि भने यो तत्त्व स्वत निष्क्रिय हुन्छ। खानको लागि अत्यन्तै उपयुक्त हुन्छ। अझै गाभा खाने बेला कागतीको रस राखेमा र हरियो अकबरे खुर्सानी राख्दा त यसको स्वादको के बयान गर्नु र। यसका मुख्य 5 किसिमका फाइदाहरु म तपाईलाई बताउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा रक्तचाप र मुटुको रोगलाई नियन्त्रणमा राख्छ। गाभा र पिँडालुमा सोडियम र चिल्लो पदार्थ अत्यन्तै कम हुन्छ, तर पोटासियम भने अत्याधिक हुन्छ। यही कारण यो उच्च रक्तचाप भएका व्यक्तिहरूको लागि अति उत्तम हुन्छ। यसमा भएको फाइबर र कार्बोहाइड्रेटले तनावलाई पनि घटाउँछ, जसले हृदयघात हुनबाट बचाउँछ। दोस्रोमा क्यान्सर रोगबाट बचाउँछ। पिँडालुमा प्रचुर मात्रामा भिटामिन सी, ए र फेनोलिक एन्टिअक्सिडेन्ट हुन्छ, जसले क्यान्सरजन्य तन्तुहरूलाई निकालेर फ्याँक्न मद्दत गर्छ र फेरि बढ्न दिँदैन। तेस्रोमा मधुमेह हुनबाट जोगाउँछ। कर्कलोको गाभा र पिँडालुमा पाइने फाइबर र पोटासियमले मधुमेह रोगको सुगर लेभल इन्सुलिनको मात्रालाई ब्यालेन्समा राखेर सुगर बढाउनबाट रोक्छ। पिँडालुमा हुने कार्बोहाइड्रेट मानिसको शरीरले ग्रहण गर्न नसक्ने हुँदा मधुमेहका रोगीले ढुक्कसँग खान सकिन्छ। चौथोमा शरीरको तौल घटाउँछ। यसमा हुने कम क्यालोरीको कारण यो बढी तौल भएका व्यक्तिहरूलाई अति उत्तम हुन्छ। पाँचौँ नम्बरमा छालाको सौन्दर्यता बढाउँछ। पिँडालुमा हुने भिटामिन ए, भिटामिन सी र भिटामिन ई छालाको अति आवश्यक तत्त्व हुन्। यी भिटामिनले छालाको तन्तुहरूलाई छिटो छिटो विकसित गर्छ र छालाको आवरणलाई बचाइराख्न मद्दत गर्छ। कब्जियत, अपच, पाइल, शारीरिक कमजोरी, गर्मीको समस्याका लागि यो लाभदायी छ। यो बाहेक अरू फाइदा त कति छन् कति। यसलाई घाम लाग्ने पहाडिलोदेखि हल्का छाया पर्ने ठाउँमा पनि लगाउन सकिन्छ। मध्य पहाडी क्षेत्रमा वैशाखदेखि असोजसम्म हरियो गाभा र त्यसपछि पिँडालु खान सकिन्छ। कर्कलाको डाँठ र मासको पिठो बनाएर तयारी गरिने मस्यौरा त हिउँदभर खान हुन्छ। स्वदेश र विदेशमा रहेका आफन्तलाई कोसेली पठाउन सकिन्छ। त्यसैले सम्भावना हुने ठाउँमा हामी सबैले कर्कलोको खेती गरौँ र नियमित रूपमा यसको सेवन गरौँ।